विविध मिडियाले खुलासा गरेको ४३ करोडको घोटालादेखि नक्कली नाफाका फाइलहरूसम्म पुग्दा एउटा चित्र स्पष्ट हुन्छ कि कुलमान घिसिङ अब एक प्रशासक मात्र रहेनन्, उनी एक राजनीतिक व्यापारी बनिसकेका छन्। जसलाई हामीले उज्यालोको देवता मान्यौँ, उनैले कसरी अँध्यारो कोठामा बसेर कमिसनको खेती गरिरहेका छन्, जसले कुलमानको इमान्दार मुकुन्डोलाई नराम्ररी उप्काइदिएको छ। कुलमानले सिधै 5 महिनाको महँगो सम्झौता गरेर राज्यको ढुकुटीबाट ४३ करोड 67 लाख रुपियाँ सिधै बिचौलियाको खल्तीमा हालिदिए। इतिहासको एउटा कालखण्डमा शिखण्डीको भूमिकाबारे हामी सबैले सुनेका छौँ। महाभारतको युद्धमा शिखण्डीलाई अघि सारेर जसरी भीष्म पितामहलाई ढालिएको थियो, ठिक त्यसै गरी नेपालको ऊर्जा क्षेत्रमा लोड सेडिङको भूतलाई अगाडि सारेर एउटा भयानक आर्थिक लुटको साम्राज्य खडा गरिएको छ। यदि तपाईँ कसैको वास्तविक चरित्र चिन्न चाहनुहुन्छ भने उसलाई शक्ति र लोकप्रियता दिनुहोस्। नेपाल विद्युत प्राधिकरणमा विगत एक दशकदेखि एउटा नाम मसिहाको रूपमा पुजियो, कुलमान घिसिङ। 18 घण्टाको अँध्यारोबाट मुक्त गराउने नायक भन्दै हामीले उनलाई भगवानको दर्जा दियौँ। सडकमा उनका पोस्टर टाँसिए, सामाजिक सञ्जालमा उनको जय जयकार भयो। तर के हामीले कहिले सोच्यौँ त्यो नायकको मुकुण्डभित्र कस्तो भयानक खलनायक लुकेको थियो? के उज्यालो दिने हातहरू नै आज देशको ढुकुटी रित्याउन प्रयोग भइरहेका छन्? बिन्दु पोस्टले भष्मासुर एकमा देखाएको थियो कसरी कुलमानले हेटौँडाका निर्दोष नागरिकका घरमा अदालतको आदेशलाई टोयलेट पेपर जस्तै लत्याएर डोजर चलाए। त्यो उनको प्रशासनिक अहङ्कारको एउटा सानो नमुना थियो। तर आज हामी त्योभन्दा कैयौँ गुणा भयानक र विस्फोटक सत्यको उद्घाटन गर्नेछौँ। आज हामी देखाउनेछौँ कि जसलाई हामीले उज्यालोको देवता मान्यौँ, उनैले कसरी अँध्यारो कोठामा बसेर कमिसनको खेती गरिरहेका छन्। पछिल्लो समय सार्वजनिक भएका तथ्यहरूले देखाउँछन् कि कुलमान घिसिङ अब एक प्रशासक मात्र रहेनन्, उनी एक राजनीतिक व्यापारी बनिसकेका छन्। विविध मिडियाले खुलासा गरेको ४३ करोडको घोटालादेखि नक्कली नाफाका फाइलहरूसम्म पुग्दा एउटा चित्र स्पष्ट हुन्छ। कुलमानले प्राधिकरणलाई आफ्नो निजी पेवा र राजनीतिको सिँढी बनाएका छन्। जनतालाई उज्यालोको भ्रममा राखेर पर्दाभित्र अर्बौंको चलखेल गर्ने यो आधुनिक भस्मासुरको खेल अब धेरै दिन टिक्नेवाला छैन। कुलमानले जनताको भावनात्मक सेन्टिमेन्टलाई कसरी हतियार बनाएका छन्? किन उनले आफूमाथि उठेका प्रश्नहरूलाई लोड सेडिङ फर्काउने षड्यन्त्र भन्दै पन्छ्याइरहेका छन्? के लोड सेडिङ हटाउनु भनेको देश लुट्ने लाइसेन्स पाउनु हो? बिन्दु पोस्टको यो अङ्कमा हामी देखाउनेछौँ कि कसरी प्रति युनिट भारु 6 रुपैयाँ 60 पैसा र 6 रुपैयाँ 95 पैसाको बीचमा लुकेको ४३ करोडको त्यो कमिसनले तपाईँ हाम्रो घरको भान्सा महँगो बनाइरहेको छ। विविध मिडियामा आएका समाचारहरूलाई समेत आधार मानेर आज कुलमानको अँध्यारो साम्राज्यको पूर्ण चिरफार हुनेछ। अब जाउँ मुख्य भन्सारको त्यो जडतिर, जसले कुलमानको इमान्दार मुकुण्डोलाई नराम्ररी उप्काइदिएको छ। सन् 2025 नोभेम्बर 15मा एउटा अनलाइन मिडियाले एउटा समाचार ब्रेक गर्यो, जसले रत्नपार्कदेखि सिंहदरबारसम्मको जग्गै हल्लाइदियो। समाचारको सार थियो, भारतको विद्युत व्यापार निगम लिमिटेड NVVN ले नेपाललाई अत्यन्त सस्तो दरमा बिजुली दिने प्रस्ताव गर्दा कुलमानले त्यसलाई कुल्चिएर ४३ करोडको घोटाला गरे। दर्शकवृन्द, यो गणितलाई एकदमै ध्यान दिएर सुन्नुहोला, किनकि यो तपाईँ हाम्रो रगत पसिनाको कमाइसँग जोडिएको छ। भारतको NVVN ले नेपाललाई प्रति युनिट भारु 6 रुपैयाँ 60 पैसामा बिजुली उपलब्ध गराउने आशय पत्र पठायो। तर गत असोज 27मा मन्त्री कुलमान घिसिङ र प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले प्रति युनिट भारु 6 रुपैयाँ 95 पैसामा उक्त सम्झौता गरे, अर्थात् प्रति युनिट भारु 35 पैसा बढीमा, जुन नेरु 56 पैसा हुन आउँछ। तर कुलमान घिसिङको नेतृत्व रहेको प्राधिकरणले के गर्यो? उनले त्यो 6 रुपैयाँ 60 पैसाको सस्तो प्रस्तावलाई दराजभित्र लुकाए र सुरुदेखि नै प्रति युनिट 6 रुपैयाँ 95 पैसा हालेर 5 महिनाको महँगो सम्झौता गरे। 6 रुपैयाँ 60 पैसामा पाइने चिजलाई 6 रुपैयाँ 95 पैसामा किन्नु कुन अर्थशास्त्र हो कुलमानजी? प्रति युनिट नेरु 56 पैसाको यो अन्तर कहाँ गयो? 3 महिनाका लागि आएको सस्तो प्रस्तावलाई लत्याएर सिधै 5 महिनाको महँगो सम्झौता कुन सेटिङमा गरियो? कतिपय मिडियाले यसलाई संस्थागत डकैतीको संज्ञा दिएका छन्। नियमत सस्तोमा बिजुली आएको 3 महिनासम्म यो दरमा लिएर बाँकी 2 महिनाको नयाँ टेन्डर वा नवीकरण गर्नुपर्ने थियो। तर कुलमानले सिधै 5 महिनाको महँगो सम्झौता गरेर राज्यको ढुकुटीबाट ४३ करोड 67 लाख रुपियाँ सिधै बिचौलियाको खल्तीमा हालिदिए। ४३ करोड यो कुनै सामान्य अङ्क होइन। यो पैसाले कतिवटा अस्पताल बन्थे, कतिवटा स्कुल चल्थे। कुलमानज्यू, बिन्दु पोस्टको सिधा प्रश्न छ कि यो ४३ करोडको कट तपाईको नयाँ राजनीतिक दलको चुनावी खर्चको लागि जो गरिएको त होइन? भारतले सस्तोमा दिन खोज्दा खोज्दै महँगोमा सम्झौता गर्नुको पछाडि कुन बिचौलियाको हात छ? एक मिडियाले प्रमाणसहित भनिसकेको छ कि यो सम्झौतामा ठूलो सेटिङ भएको छ। तर कुलमानले आफ्नो चिरपरिचित शैलीमा यसलाई पनि प्राविधिक कुरा भनेर पन्छाउन खोजिरहेका छन्। तर जनता जान्न चाहन्छन्, प्रति युनिट 56 पैसा बढी तिरेर 43 करोडको चुना लगाउने तपाईलाई नायक किन मान्ने? के यो 43 करोड भ्रष्टाचार होइन? यदि होइन भने यो पैसा कहाँ गयो? यसको हिसाब कसले दिने? भ्रष्टाचार र सेटिङ लुकाउन कुलमान घिसिङ कतिसम्म चतुर र निरङ्कुश हुन सक्छन् भन्ने अर्को भयानक प्रमाण हो पछिल्लो बोर्ड बैठक काण्ड। जब सस्तो बिजुलीको म्याद थप्ने अन्तिम मौका थियो र प्राधिकरणको बोर्डका अन्य सदस्यहरू सस्तो बिजुली ल्याउने विषयमा छलफल गर्न चाहन्थे, कुलमानले एउटा यस्तो प्रशासनिक कु गरे जुन कुनै पनि सरकारी संस्थाको इतिहासमा लज्जास्पद छ। उनले प्राधिकरणको बोर्ड बैठक नै अन्तिम समयमा आएर स्थगित गरिदिए। किन स्थगित गरियो बैठक? मिडियामा आएको रिपोर्टले यसको नालीबली स्पष्ट पारेको छ। रिपोर्ट भन्छ, सस्तो बिजुलीको म्याद गुजारिदिन कुलमानले जानी जानी बोर्ड बैठक सारे। दर्शकवृन्द, यसको गहिराई बुझ्नुहोस्। यदि बोर्ड बैठक बसेको भए सस्तो बिजुलीको म्याद थपिने थियो, सस्तो बिजुली आएको भए 56 पैसाको महँगो सेटिङ भत्किने थियो र यदि महँगो दर हट्यो भने कुलमान र उनका बिचौलियाहरूको कमिसनको मुहान सुक्ने थियो। यही कमिसन जोगाउनका लागि कुलमानले बोर्डलाई नै अनिर्णयको बन्दी बनाए। एउटा सरकारी कर्मचारीले संस्थालाई नाफा हुने काम गर्नुपर्नेमा आफ्नो खल्ती भर्नका लागि संस्थालाई अर्बौं घाटा हुने गरी बैठक नै रोक्ने, यो कस्तो प्रशासनिक नैतिकता हो कुलमानज्यू? के प्राधिकरण तपाईँको पैतृक सम्पत्ति हो? के यो संस्था तपाईँको निजी पसल हो जहाँ तपाईँको मात्र मनपरी चल्छ? अर्का एक मिडियाका अनुसार बोर्डका सदस्यहरूले यस विषयमा लिखित असन्तुष्टि जनाउँदा पनि कुलमानले उनीहरूलाई राजनीतिक दबावको भरमा चुप लगाउन खोजे। उनले देखाउने लोडसेडिङको भूतले बोर्डका सदस्यहरू पनि डराएका छन्। यदि सस्तो बिजुलीको चक्करमा लागियो भने कुलमानले लोडसेडिङ गराइदिन्छन् र त्यसको दोष हामीमाथि छोपरिन्छन् भन्ने डर बोर्डभित्र फैलिएको छ। कुलमानले प्राधिकरणलाई एउटा यस्तो चक्रव्यूहमा फसाएका छन् जहाँ सत्य बोल्नेको ठाउँ छैन। उनले प्रशासनिक शक्तिको चरम दुरुपयोग गरेर 43 करोडको लुटलाई वैधानिकता दिन खोजेका छन्। तर अनलाइन खबरको यो खुलासाले उनको त्यो पर्दा उघारिदिएको छ। सस्तो बिजुलीको प्रस्तावलाई म्याद गुजार्न बैठक नै सार्ने यो कस्तो एक्सन म्यानको छवि हो? यो त सरासर अपराध हो र यसको सजाय केवल बर्खास्ती मात्र होइन, जेल सजाय हुनुपर्छ। अब आउँछ यो सबै खेलको सबैभन्दा डरलाग्दो र विस्फोटक पाटो। कुलमान घिसिङ अहिले केवल विद्युत प्राधिकरणको एमडी मात्र होइनन्, शक्तिको यस्तो भोको व्यक्ति जसले अहिले भौतिक पूर्वाधार, खानेपानी र अन्य विकास मन्त्रालयको जिम्मेवारी पनि आफ्नो पकडमा लिएका छन् र उनले राजनीतिक दल खोलेर आगामी चुनावमा होमिने घोषणा गरिसकेका छन्। दर्शकवृन्द, यो डट्सलाई जोड्नुहोस् र कुलमानको ग्रान्ड डिजाइन बुझ्नुहोस्। चुनाव लड्न र पार्टी चलाउन अर्बौं रुपियाँ चाहिन्छ। बिजुली खरिदमा 43 करोडको सेटिङ गरिन्छ। विकासी मन्त्रालयका ठूला ठेक्कापट्टामा आफ्ना निकटका बिचौलिया र ठेकेदार सेट गरिन्छ र यो सबै पैसा एउटै मुहानमा पुग्छ, कुलमानको चुनावी फन्ड। केही मिडियाले विस्फोटक खुलासा गरेका छन् कि प्राधिकरणका सरकारी गाडी, सरकारी इन्धन र प्राधिकरणका सयौं कर्मचारीहरू अहिले कुलमानको पार्टीको सङ्गठन विस्तारमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रयोग भइरहेका छन्। एउटा बहालवाला सरकारी कर्मचारीले पदमा बसेर राज्यको ढुकुटी दोहन गरेर त्यही पैसाले राजनीति गर्ने, यो लोकतन्त्रको नाममा संस्थागत डकैती नै हो। कुलमानले प्राधिकरणलाई आफ्नो दुहुनो गाई र राजनीतिलाई धन्दा बनाएका छन्। उनी उज्यालो बेचेर जनताको भोट किन्न खोज्दैछन्। विकासे मन्त्रालयहरू सम्हाल्नुको अर्थ अब ती मन्त्रालयका बजेटहरू पनि कुलमानको चुनावी खर्चमा रूपान्तरण हुने निश्चित छ। 6 रुपैयाँ 60 पैसाको बिजुलीलाई 6 रुपैयाँ 95 पैसामा किनेर 43 करोड जोहो गर्नेले अर्बौंका ठेक्कापट्टामा कति लुट्ने होलान्? कुलमानज्यू, तपाईँलाई देशको विकासको चिन्ता होइन, तपाईँलाई केवल आफ्नो सत्ताको कुर्सीको चिन्ता छ। लोड सेडिङ अन्त्य गरेको नाममा तपाईँले जुन इमोसनल ब्ल्याकमेलिङ गरिरहनु भएको छ त्यो अब धेरै दिन टिक्नेवाला छैन। जनताले बुझिसकेका छन् कि तपाईँको सेलिब्रिटी छवि केवल भ्रष्टाचार लुकाउने एउटा रङ्गीन पर्दा मात्र हो। सरकारी ढुकुटीबाट चुनाव लड्ने र पार्टी पाल्ने यो कस्तो अनैतिकता हो? कि यसको जवाफदेही त तपाईँलाई लिनु पर्दैन? बिन्दु पोस्टले सोधिरहनेछ, यो 43 करोड मध्ये तपाईँको पार्टीको खातामा कति पुग्यो? तर कुलमानले एउटा कुरा बिर्सिए, यो 2025 हो र यो सचेत युवाहरूको पुस्ता हो। उनले सोचेका थिए होलान् कि केही ट्रोल सेना र केही चण्डमुण्डहरूलाई सोसल मिडियामा छोडिदिएपछि उनको भ्रष्टाचार लुक्नेछ, तर अहिले त्यस्तो भइरहेको छैन।
अर्को एउटा मिडियाको रिपोर्ट अनुसार अहिले देशभर जेनजी पुस्ता कुलमानको विरुद्ध सडकमा उत्रिएको छ। जेनजी मुभमेन्टले कुलमान र ऊर्जा मन्त्रीको तत्काल बर्खास्ती माग गर्दै आन्दोलन सुरु गरेको छ। युवाहरूको आक्रोश जायज छ। एकातिर कुलमान उद्योगीहरूलाई डेडिकेटेड र ट्रङ्क लाइनको नाममा अनावश्यक तनाव दिएर उद्योग बन्द गराउँछन्। उद्योग बन्द हुनुको अर्थ के हो? यसको अर्थ हो हजारौँ नेपाली युवाहरूले रोजगारी गुमाउनु। तपाईँ उद्योग बन्द गराएर युवालाई बेरोजगार बनाउने अनि भारतबाट 6 रुपैयाँ 60 पैसामा पाइने बिजुली 6 रुपैयाँ 95 पैसामा किनेर 43 करोड भ्रष्टाचार गर्ने। धेरै सञ्चारले प्रश्न उठाएको छ, कुलमानले देखाएको प्राधिकरणको नाफा कतै नक्कली लेखा परीक्षणको उपज त होइन? उनले संस्थानलाई भित्रैभित्र टाट पल्टाएका छन्, तर बाहिर चाहिँ सेलिब्रिटी बनेर जनताको आँखामा छारो हालिरहेका छन्। युवाहरूले बुझिसके, कुलमान एक आधुनिक भष्मासुर हुन्। जसरी भष्मासुरले शिवबाट वरदान पाएपछि शिवलाई नै सिद्ध्याउन खोजेको थियो, ठिक त्यसै गरी जनताको समर्थन र विश्वास पाएका कुलमानले आज जनताकै ढुकुटी सिद्ध्याउन खोजिरहेका छन्। जेनजी पुस्ताका युवाहरूले अब सोधिरहेका छन्, कुलमानजी, 6 रुपैयाँ 60 पैसामा पाइने बिजुली 6 रुपैयाँ 95 पैसामा किन्ने तपाईँको कुन विज्ञता हो? भारतीय अखबार the economic times र नेपाली अङ्ग्रेजी दैनिकहरूले पनि कुलमानको यो पपुलिस्ट तर अनुत्तरदायी कार्यशैलीले नेपालको वैदेशिक लगानीको वातावरण बिगारेको विश्लेषण गरेका छन्। जब एउटा सरकारी प्रमुखले नै यति ठुलो आर्थिक सेटिङ गर्छ भने यो देशमा विदेशी लगानी कसरी आउँछ? युवाहरूको यो आक्रोश अब कुलमानको बर्खास्ती नभएसम्म रोकिनेवाला छैन। मिडियामा छरपष्ट छ, प्राधिकरणभित्र अहिले एउटा प्रशासनिक आतङ्क छ। कुलमानले प्राधिकरणलाई एउटा यस्तो चण्डमुण्ड केन्द्र बनाएका छन् जहाँ केवल उनका गुणगान गाउने मान्छे मात्रै पाइन्छ, जसले कुलमानको भ्रष्टाचार वा 43 करोडको सेटिङबारे प्रश्न उठाउँछ उसलाई तत्काल दुर्गममा लखेटिन्छ वा विभागीय कारवाहीको डन्डा चलाइन्छ। कुलमानले एउटा यस्तो साइबर सेना पालेका छन् जसले उनको विरुद्ध बोल्ने जो कोही पत्रकार, अधिकारकर्मी वा नागरिकलाई सामाजिक सञ्जालमा सामूहिक रूपमा आक्रमण गर्छन्। उनीहरूको एउटै रेकर्ड बच्छ, कुलमानले लोड सेडिङ हटाएको बिर्स्यौ? दर्शकवृन्द, के लोड सेडिङ हटाउनु भनेको 43 करोड लुट्ने लाइसेन्स पाउनु हो? प्राधिकरणभित्रका व्यावसायिक र इमान्दार कर्मचारीहरू अहिले त्रसित छन्। उनीहरू भन्छन्, कुलमानले प्राधिकरणलाई राजनीतिक अखडा बनाए। उनले आफ्नो नयाँ पार्टीका कार्यकर्तालाई प्राधिकरणमा भर्ती गर्ने र इमान्दार कर्मचारीलाई पाखा लगाउने काम गरिरहेका छन्। 43 करोडको फाइल लुकाउन र सस्तो बिजुलीको म्याद गुजार्न उनले कर्मचारी तन्त्रको नै चिरहरण गरेका छन्। उनले आफूलाई कानुन र अदालतभन्दा माथि ठान्छन्। हेटौँडाको घटनामा उनले सर्वोच्च अदालतको आदेशलाई कुल्चिएर जुन दादागिरी देखाए त्यो एउटा प्रशासकको चरित्र होइन, एउटा निरङ्कुश तानाशाहको लक्षण हो। उनको व्यवहारले यो देखाउँछ कि प्राधिकरणभित्र अहिले विधिको शासन होइन, कुलमानको शासन चल्छ। यस्तो अराजकताले एउटा गौरवशाली संस्थालाई कता पुर्याउँछ? 43 करोडको यो लुट केवल एउटा सङ्केत मात्र हो। यदि कुलमानको शासन अझै लम्बिने हो भने प्राधिकरण पूर्णत ध्वस्त हुने निश्चित छ। कुलमान घिसिङको अर्को हतियार भनेको नक्कली नाफाको तथ्याङ्क हो। उनले सधैँ एउटै रट लगाउँछन्, मैले प्राधिकरणलाई अर्बौं नाफामा पुर्याएँ। तर मिडियामा आएको गहिरो खोजीले के देखाउँछ भने यो नाफा केवल लेखा परीक्षणको जालसाजी मात्र हो। कुलमानले उद्योगीहरूसँगको डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता जुन विवादमा छ र वर्षौंदेखि उठेकै छैन, त्यसलाई पनि आम्दानीमा देखाएर नाफाको फेक ब्रान्डिङ गरिरहेका छन्। जुन पैसा हातमा आएकै छैन त्यसलाई नाफामा देखाएर मिडियामा नायक बन्ने यो कस्तो चलाकी हो कुलमानज्यू? महालेखा परीक्षकको रिपोर्टले पनि प्राधिकरणको आर्थिक पारदर्शितामाथि गम्भीर प्रश्न उठाइसकेको छ। उद्योगीहरूलाई तर्साउने, अनावश्यक जरिवाना थोपर्ने र त्यही जरिवानाको अङ्कलाई नाफामा देखाएर जनतालाई मूर्ख बनाउने काम भइरहेको छ। 43 करोडको यो वास्तविक घोटाला लुकाउनको लागि यस्ता नक्कली नाफाका कथाहरू बुनिएका छन्। प्राधिकरणको वास्तविक वासलात हेर्ने हो भने संस्था अहिले इतिहासकै कमजोर अवस्थामा पुगेको छ। कुलमानले प्रचारमा अर्बौं खर्च गर्छन्, तर संस्थाको आन्तरिक सुदृढीकरण र प्रसारण लाइन निर्माणमा उनको ध्यान शून्य छ। उनलाई केवल आफ्नो ब्रान्ड जोगाउनु छ ताकि भोलि चुनावमा यही फेक नाफाको कार्ड खेल्न सकियोस्। 43 करोडको लुटलाई यस्तै नक्कली तथ्याङ्कले ढाकछोप गर्ने प्रयास सफल हुने छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उज्यालोको भ्रममा परेर हामीले एउटा यस्तो भस्मासुरलाई जन्म दियौँ जसले आज हाम्रै रगत पसिनाको 43 करोड रुपैयाँ आफ्नो चुनावी व्यापारका लागि डकारिरहेका छन्। 6 रुपैयाँ 60 पैसा भर्सेस 6 रुपैयाँ 95 पैसाको प्रमाण, नक्कली नाफाको खुलासा, युवा विद्रोह, कर्मचारीको प्रशासनिक लुट र आर्थिक विथिति, यी सबैले चिच्याएर एउटै कुरा भनिरहेका छन्, कुलमान घिसिङ अब उज्यालोको नायक रहेनन्।
उनी एक भ्रष्ट राजनीतिज्ञ र कमिसनखोर प्रशासकका रूपमा रूपान्तरण भइसकेका छन्। 6 रुपैयाँ 60 पैसामा पाइने बिजुलीलाई 6 रुपैयाँ 95 पैसामा सेटिङ गर्ने व्यक्तिलाई अझै पुजिरहने कि कटघरामा उभ्याउने फैसला जनताको हातमा छ। कुलमानज्यू, तपाईँको यो अत्याचारको घडा अब भरिसकेको छ। लोड सेडिङ हटाउनु तपाईँको ड्युटी थियो, कुनै उपकार होइन। तर त्यो ड्युटीको आवरणमा 43 करोड लुट्ने र प्राधिकरणलाई चुनावी फन्ड सङ्कलन गर्ने अड्डा बनाउने अधिकार तपाईँलाई कसले दियो? तपाईँको नयाँ पार्टी, तपाईँको राजनीतिक महत्त्वाकांक्षा र तपाईँको यो महालुट अब नेपाली जनताले सहने छैनन्। जेनजी पुस्ता सडकमा छ, कर्मचारीहरू आक्रोशित छन् र तथ्यहरू प्रमाणसहित बाहिर आइसकेका छन्। 43 करोडको यो पापले तपाईँलाई छोड्नेवाला छैन। बिन्दु पोस्टले तपाईँको हरेक भ्रष्टाचारको हिसाब राख्नेछ। यो भष्मासुर 2 त एउटा सुरुवात मात्र हो। जबसम्म तपाईँलाई यो लुटको हिसाबमा कटघरामा उभ्याइँदैन, हाम्रो यो खोजी नीति जारी रहनेछ। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यो सत्य घर घरमा पुर्याउनु होला। उज्यालोको मुकुण्डभित्रको यो अँध्यारो खेल अब समाप्त हुनैपर्छ। धन्यवाद। कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईँलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईँको साथ र समर्थनको लागि धन्यवाद।